काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2080-81 का लागि 25 अर्ब 54 करोड 78 लाख 20 हजार रुपैयाँको बजेट ल्याएको छ। आइतबार नगरसभाको बैठकमा महानगरकी उपप्रमुख सुनिता डंगोलले आर्थिक वर्ष 2080-81 का लागि 25 अर्ब 54 करोड 78 लाख 20 हजार रुपैयाँको बजेट सार्वजनिक गरेकी हुन्। उनका अनुसार चालुतर्फ कुल बजेटको 33.72 र पुँजीगततर्फ 66.28% बजेट छुट्याइएको छ। जसअनुसार चालुतर्फ 8 अर्ब 61 करोड 53 लाख 28 हजार र पुँजीगततर्फ 16 अर्ब 93 करोड 24 लाख 92 हजार रुपैयाँ विनियोजन गरिएको छ। बजेटको स्रोतमा ब्याङ्क मौजदात, संघीय सरकार र प्रदेश सरकारको सशर्त अनुदान, आन्तरिक आय, राजस्व बाँडफाँड लगायतलाई लिएको छ। महानगरको ब्याङ्क मौजदात 11 अर्ब 75 करोड रुपैयाँ रहेको जानकारी दिएकी उपप्रमुख डंगोलले संघीय सरकार र प्रदेश सरकारको सशर्त अनुदान 1 अर्ब 45 करोड 62 लाख, निशर्त अनुदान 89 करोड 36 लाख, आन्तरिक आय 6 अर्ब 39 करोड, राजस्व बाँडफाँडबाट 2 अर्ब 16 करोड रुपैयाँ र सामाजिक सुरक्षा र जग्गा एकीकरणबाट 2 अर्ब रुपैयाँ प्राप्त हुने बताइन्। महानगरले सबैभन्दा धेरै शिक्षा र स्वास्थ्य क्षेत्रका लागि बजेट विनियोजन गरेको छ। यस्तै ललितपुर महानगरपालिकाले 6 अर्ब 50 करोड 5 लाख 88 हजारको बजेट ल्याएको छ। महानगरपालिकाकी उपप्रमुख मन्जिला शाक्यले प्रस्तुत गरेको बजेटमा पुँजीगततर्फ 4 अर्ब 21 लाख 46 हजार र चालुतर्फ 2 अर्ब 49 करोड 84 लाखको बजेट आएको हो। ललितपुरले सड़क पूर्वाधार, सम्पदा संरक्षण, एक वडा एक उद्यान, एक घर एक बोट, स्मार्ट स्ट्रीट लाइट, प्रत्येक वडामा सार्वजनिक शौचालय, अपाङ्ग मैत्री फुटपाथ लगायत विषयलाई प्राथमिकतामा राखेको छ। यता विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि 3 अर्ब 28 करोड 50 लाखको बजेट सार्वजनिक गरेको छ। महानगरको 12औं नगरसभामा आइतबार उपप्रमुख शिल्पा निराला कार्कीले आगामी वर्षका लागि उक्त अनुमानित आय व्यय सार्वजनिक गरेकी हुन्। प्रस्तुत बजेट मध्ये प्रशासनिक खर्चतर्फ 68 करोड, पूर्वाधार विकास क्षेत्रमा 1 अर्ब 65 करोड 55 लाख 75 हजार, आर्थिक विकास क्षेत्रमा 3 करोड 96 लाख 81 हजार, सामाजिक विकास क्षेत्रमा 85 करोड 20 लाख 44 हजार, स्वास्थ्यतर्फ 13 करोड 67 लाख र शिक्षा क्षेत्रमा 67 करोड 94 लाख, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 3 करोड 5 लाख र वातावरण तथा विपद व्यवस्थापन क्षेत्रमा 2 करोड 72 लाख रुपैयाँ अनुमानित खर्च हुने कार्कीको प्रक्षेपण थियो। सार्वजनिक बजेट चालु वर्षको तुलनामा 48 करोड 25 लाखले न्यून हो। महानगरले आन्तरिक आमदानीबाट प्रशासनिक खर्च समेत धान्न नसकेर राजस्व बाँडफाँडको रकम प्रशासनिक खर्च गर्दै आएको छ। आगामी वर्षका लागि प्रस्तुत अनुमानित बजेटको स्रोत व्यवस्थापन मध्ये संघीय सरकार अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट 1 अर्ब 19 करोड 24 लाख, प्रदेश सरकारबाट 4 करोड 51 लाख 63 हजार, राजस्व बाँडफाँडबाट 80 करोड 24 लाख 37 हजार, आन्तरिक आयबाट 79 करोड 50 लाख, जनसहभागिताबाट 10 करोड, आन्तरिक ऋणबाट 10 करोड, संघ संस्थाबाट 3 करोड र नगद मौजदातबाट 2 करोड आय हुने अपेक्षा गरिएको कार्कीले बताइन्। वीरगञ्ज महानगरपालिकाले आर्थिक वर्ष 2080-81 का लागि 3 अर्ब 21 करोड 35 लाख 44 हजार रुपैयाँको अनुमानित बजेट ल्याएको छ। महानगरपालिकाका उपप्रमुख इम्तियाज आलमले बुधबार नगरसभाको 13औं अधिवेशनमा आर्थिक वर्ष 2080-81 का लागि उक्त अनुमानित आय व्यय विवरण प्रस्तुत गरे। कुल बजेटमध्ये चालुतर्फ 2 अर्ब 48 करोड 85 लाख 5 हजार रुपैयाँ विनियोजन गरिएको छ, जुन कुल बजेटको 77% हो। पुँजीगततर्फ 68 करोड 87 लाख 15 हजार रुपैयाँ विनियोजन गरिएको छ। यो कुल बजेटको 22% हो। वित्तीय व्यवस्थातर्फ 3 करोड 63 लाख 24 हजार रुपैयाँ कुल बजेटको 1% छुट्याइएको छ। आगामी वर्ष शिक्षा क्षेत्र सुधारतर्फ 12 करोड 20 लाख रुपैयाँ र खानेपानी तथा सरसफाई क्षेत्रमा 12 करोड रुपैयाँ विनियोजन गरिएको छ। त्यसैगरी आधारभूत स्वास्थ्य सेवालाई सर्वसुलभ एवं विकेन्द्रित रूपबाट उपलब्ध गराउन विकेन्द्रित स्वास्थ्य सेवाको लागि 3 करोड 75 लाख, यातायात पूर्वाधार क्षेत्रको लागि 59 करोड, स्वयंसेवक शिक्षक कार्यक्रमका लागि 4 करोड 75 लाख र खेलकुद क्षेत्रका लागि 1 करोड रुपैयाँ विनियोजन गरिएको छ। चालु आर्थिक वर्षभन्दा आउँदो आर्थिक वर्षमा महानगरको बजेट 12 करोड 27 लाख 58 हजार रुपैयाँ कम हो। यस्तै भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 6 अर्ब 31 करोड 79 लाखको बजेट सार्वजनिक गरेको छ। आइतबार बसेको 13औं नगरसभामा उपप्रमुख चित्रसेन अधिकारीले बजेट प्रस्तुत गरेका हुन्। आन्तरिक आयबाट 1 अर्ब 75 करोड, माथिल्ला सरकारहरूबाट प्राप्त अनुदान 1 अर्ब 83 करोड 79 लाख, राजस्व बाँडफाँडबाट 54 करोड 80 लाख र सहभागिताबाट 50 करोड बजेट विनियोजन गरिएको छ। महानगरले सार्वजनिक गरेको बजेटमा विपद सामग्री खरिद, उचित भण्डारण, जनशक्ति परिचालन, जोखिम न्यूनीकरण कार्यक्रम सञ्चालन, राहत वितरण, पुनर्स्थापना जस्ता क्षेत्रमा बजेट विनियोजन भएको छ। त्यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको पुनर्निर्माणका लागि संघीय सरकार बागमती प्रदेश सरकारसँग साझेदारी र सहकार्य गरिने बताइएको छ, जसका लागि 3 करोड विनियोजन गरिएको बताइएको छ। पोखरा महानगरपालिकाले भने आज मात्रै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। महानगरपालिकाले आजै आगामी आर्थिक वर्षको बजेट पनि ल्याउँदैछ।